मैले जुन अहिलेसम्म गरेका अनुभव र जुन किसिमको मैले केही चाहिँ रिजल्ट डेलिभरी दिएको छु, त्यसको बेसमा चाहिँ अझै पनि केही गर्न सकिन्छ। देशभित्र देशको समृद्धिको लागि, देशको सुशासनको लागि, देशको चाहिँ स्टेबिलिटीको लागि, शान्ति सुरक्षा सबैको लागि केही न केही चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ, मेरो तर्फबाट मैले सकेको चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ। म त्यतैतिर चाहिँ बढी चाहिँ काम गर्ने तिर अगाडि बढेको छु। अब उज्यालो नेपाल भनेको चाहिँ एउटा बत्तीको मात्रै उज्यालो होइन। यो बत्तीको उज्यालोलाई मात्रै हामी बत्ती जानासाथ अँध्यारो भयो, बत्ती आउनासाथ उज्यालो भयो होइन। धेरै क्षेत्रमा अँध्यारा छन्। त्यस्ता अँध्यारो सबै क्षेत्रको अँध्यारोलाई चाहिँ उज्यालोमा परिणत गर्नु हामी सबैको दायित्व हो। त्यो भएरले बत्ती एउटा क्षणिक जान्छ आउँछ, त्यसको व्यवस्थापन पनि गर्नुपर्छ, त्यसको व्यवस्थापन गम्भीर रूपले गर्नुपर्छ। लिडरसिपमा भर पर्छ। बत्ती लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि हामी 15-16 घन्टा 18 घन्टासम्मको लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि आम जनताको जुन किसिमको साथ सहयोग, सबैको जुन किसिमको सहयोग रह्यो, त्यसैबाट हामीले सम्पूर्ण सबै मिलेर एउटा टिमले एउटा नेपाली जनतालाई जुन किसिमको लामो समयसम्म चाहिँ लोड सेडिङको मारमा थियो, त्यसबाट हामीले उन्मुक्ति दिन सक्यौँ। अझै पनि अब आगामी दिनका चाहिँ हाम्रो विद्युत क्षेत्रमा लागेका साथीहरूले धेरै काम गर्नुपर्छ, लिडरसिप स्ट्रङ हुनुपर्छ। कुनै पनि चाहिँ माथिल्लो निकायबाट दिएको दबाबलाई चाहिँ त्यो किसिमले नलिएर अगाडि बढ्नुपर्छ र व्यवस्थापन राम्रो गरेर त्यहाँका कर्मचारी लगायत सम्पूर्ण जनताको एउटा सहयोग टिम बनाएर नेपालभित्रको जुन लोड सेडिङ अन्त्यको अवस्थालाई निरन्तर रूपमा अगाडि बढाउँदै अब 24 घन्टा बत्ती नजाने गरेर त्यसको व्यवस्थापन गर्नुपर्नेछ। त्यसको लागि व्यवस्थापन जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। पहिलो व्यवस्थापकीय विषय छ, लिडरसिपको विषय छ। त्यहाँको कर्मचारी, मैले भन्छु right man in right place, मेरिटोक्रेसीको विषय सबभन्दा महत्त्वपूर्ण नेपालमा मेरिटोक्रेसीको विषय right man in right place गरेको छ कि छैन, कर्मचारीको मनोबललाई त्यसरी वृद्धि गरेको छ कि छैन, होइन? त्यो चाहिँ त्यो हिसाबले र व्यवस्थापन प्राविधिक रूपले, प्रशासनिक रूपले सबै व्यवस्थापनहरू प्रपर भएको छ कि छैन, त्यसमा धेरै चाहिँ भर पर्छ।
आउनुहोस्। मोटरसाइकलमा आएको साथीहरू जुलुसको पछाडि बस्नुहोस् है, मोटरसाइकल अगाडि नलानुहोस्।
आदरणीय संयुक्त जनआन्दोलन समितिका विश्वस्त नेतृत्वज्यूहरू आइरहनु भएको छ। लागि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी आग्रह गर्दछौँ, केही कार्यक्रम दाजुभाइ तथा दिदीबहिनीहरू कार्यक्रमको आरम्भ भएको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आग्रह गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय नेताहरू अहिले तपाईँहरूको घर आँगनमा, तपाईँहरूको पसल पसलमा भत्ता वितरण गर्न आइरहनु भएको छ र सबै साथीहरूले दिनको 12 बजे रत्नपार्क जाउँ। जेठ 15 गते दिनको 12 बजे
आज यो घर दैलो कार्यक्रममा सहभागी हुनुहुन्छ। भन्ने साथीहरूले दायाँ बायाँ गाडीको दायाँ बायाँ बस्नुहोस् र त्यो जुलुस जुन र्याली छ त्यो हाम्रो चाहिँ के अरे घर दैलो कार्यक्रम यहाँहरूलाई जेठ 15 गते यहाँहरू पक्कै पनि रत्न पार्क आउनुहुनेछ।
साथीहरू है, जेठ 15 गते हामी सबैको लागि, हामी सबैका लागि
जेठ 15 गते ठिक 12 बजे रत्न पार्क जाउँ। जेठ 15 गते 12 बजे रत्न पार्क जाउँ। हामी घर दैलोमा छौँ।
रत्न पार्क जाउँ।
हाम्रो भविष्यका लागि।
सबैका लागि
जेठ 15 गते दिनको 12 बजे रत्नपाट जाउँ। जेठ 15 गते दिनको 12।
जेठ 15 गते जिउ राष्ट्र धर्म लिङ्किवा लागि राष्ट्र राष्ट्रिय लागि जुको आन्दोलनले सहभागी जित आह्वान यानाच्वना। हिन्दू अनुरागी कायमका लागि सकसितं आह्वान यानाच्वना। जिउ जेठ 15 गते हिन्दू भ्रष्टाचार आह्वान यानाच्वना। भ्रष्ट व्यवस्था नेपाली नेवार दाजुकिजा तजुकिजापिन्त हानं छकः आह्वान यानाच्वना। रत्नपाट।
अनि मध्य पहाडी लोकमार्ग जसलाई हामीले नै प्रस्तावित गर्यौं, मध्य पहाडको आर्थिक गतिविधि बढाउन, यहाँका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायको एकता र सम्पर्क सहकार्यलाई बढाउने उद्देश्यले हामीले नै प्रस्तावित गरेको हो मध्य पहाडी लोकमार्ग। हामीले नै अगाडि बढाएको अहिले हुलाकी मार्ग। त्यसैले दुईटा मार्गभित्र जुन अभियान चलाइएको छ, यो कुनै राजनैतिक कुरा मात्रै होइन, यो कुनै स्टेप मात्रै होइन, यो एउटा नयाँ क्रान्तिको तयारी हो। समाजवादी क्रान्तिको आधार तयार पार्ने र समाजवादी क्रान्तितिर लैजाने भिजन र सपना सहित अगाडि बढाइएको छ। हामी अहिले जसरी हिँडिराखेका छौँ, यो रूपान्तरणको अभियान नेतृत्वबाट सुरु गरिएको छ। म तपाईँ सबै कमरेडहरूलाई एकचोटि गहिरो गरी आत्मसमीक्षा गर्नुहोस्। तपाईँले आफै आफै पनि अब एउटा नयाँ क्रान्ति मार्फत नेपालमा राजनीतिक स्थायित्व, भ्रष्टाचारको अन्त्य अनि आर्थिक विकास, कृषिमा, उद्योगमा, व्यवसायमा, पर्यटनमा, जडीबुटीमा, हरेक क्षेत्रमा आर्थिक क्रान्ति ल्याउने जिम्मेवारी पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक हुनुको नाताले हाम्रो पार्टीको काँधमा छ। हामी जनतालाई कसरी सुशासन दिन चाहेका छौँ, हामी जनतालाई कसरी समृद्धि दिन चाहेका छौँ, सामाजिक न्याय दिन चाहेका छौँ भन्ने कुरा हामी सबैले भनिदिनु भयो भने मलाई के विश्वास छ भने आउँदो एक वर्षमा देश सिँगै माओवादीमय हुनेछ। आउने निर्वाचनमा हामी एक नम्बर पार्टी हुनेछौँ र त्यसपछि हामीले सपना देखे अनुसार समाजवादको आधार निर्माण हुनेछ। त्यसकारण तपाईँहरू सबैलाई म यो अपिल गर्न चाहन्छु।